आज म तपाईलाई एलएलसी को बेसमा कसरी सेलर अकाउन्ट खोल्ने भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यहाँबाट तपाई मजाले आफ्नो सेलर अकाउन्ट खोल्न सक्नुहुन्छ। सुरु गरौँ एलएलसी बेसमा कसरी एमाजोन सेलर अकाउन्ट खोल्ने भनेर।
पहिले तपाई गुगलमा जानुस् अथवा डाइरेक्टली तपाई sellercentral.amazon.com मा जानुस्। त्यहाँ गइसकेपछि अब तपाईलाई यहाँ यसरी साइन अप गर्ने एउटा अप्सन यहाँ देख्न सक्नुहुन्छ। अब सिधै साइन अपमा क्लिक गर्नुहोस्। अब भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एमाजोन सेलर सेन्ट्रल भनेर ठुलो अक्षरमा र तल देखिएको छ कि तपाईसँग अलरेडी लगइन तपाई हुनुहुन्छ सेलर सेन्ट्रलमा एज अ सेलर भने तपाईले यहाँनिर आफ्नो इमेल अथवा फोन नम्बर र पासवर्ड हाल्नुभयो भने चाहिँ तपाई लगइन गर्न सक्नुहुन्छ भनेको छ। यदि छैन भने तपाई सिधै तल गएर क्रिएट your Amazon एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईले यहाँनिर आफ्नो सेलर अकाउन्ट स्टार्ट गर्न सक्नुहुन्छ। सो then next, अब यहाँनिर तपाईले आफ्नो फुल नेम राखिदिनुहोस्, इमेल राखिदिनुहोस्, पासवर्ड बनाउनुहोस् र रिइन्टर पासवर्ड गर्नुहोस्। अब यहाँनिर चाहिँ तपाईले योभन्दा अगाडि जुन तपाईले इमेल राख्नुभएको छ त्यो इमेलमा चाहिँ वान टाइम पासवर्ड आएको छ, ओटिपी। त्यो ओटिपी चाहिँ तपाईले यहाँनिर ओटिपीमा तपाईले कुनै कोड पठाएको हुन्छ, त्यो कोड चाहिँ कपी पेस्ट गरिदिनु। सो नेक्स्टमा चाहिँ तपाई आफ्नो मोबाइल नम्बर राख्नुहोस्। यदि युएसमा हुनुहुन्छ भने युएसको मोबाइल नम्बर, बाहिर हुनुहुन्छ भने आफ्नो कन्ट्रीको, र मेक स्योर धेरै कन्ट्रीहरूमा चाहिँ ओटिपी नजान सक्छ र त्यस्तो सिचुएसनमा चाहिँ तपाईले यदि तपाईको बाहिर कोही पनि साथीभाइ हुनुहुन्छ भने एक दुई पटकका लागि चाहिँ यहाँ भेरिफिकेसनका लागि मात्रै उहाँहरूको मोबाइल नम्बर युज गरेर पछि चाहिँ तपाईले गुगल अथेन्टिकेटर जुन एप छ अथेन्टिकेसन, त्यो चाहिँ एप तपाईले आफ्नो मोबाइलमा डाउनलोड गरेर चाहिँ टु स्टेप भेरिफिकेसन गर्न सक्नुहुन्छ। तपाईलाई अब यसले मोबाइल नम्बरमा पनि ओटिपी पठाउँछ, मोबाइल नम्बरमा आएको ओटिपी हालिदिनुहोस् र फेरि कन्टिन्यू गरिदिनु। कन्टिन्यू गरिसकेपछि यसले अब तपाईलाई मेन पेजमा लिएर आयो, जहाँ तपाईले यो आफ्नो सेलर अकाउन्टको फर्म भर्ने ठाउँ भेट्न सक्नुहुन्छ। सो बिगिनमा क्लिक गरिदिनुहोस्। अब यसले तपाईको बिजनेस इन्फर्मेसनमा आएको छ, तपाईको बिजनेस लोकेसन कहाँ हो। यदि तपाईको एलएलसी अलरेडी छ युएसमा भने तपाई युएस चुज गर्न सक्नुहुन्छ। यदि तपाईले एलएलसी नभएर आफ्नो पर्सनल नामबाट गर्दै हुनुहुन्छ भने आफ्नो कन्ट्री यहाँनिर लेख्न सक्नुहुन्छ। अब तपाईको बिजनेस टाइप के हो, बिजनेस टाइप चाहिँ तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। स्टेट ओन हो कि पब्लिक लिस्टेड बिजनेस हो कि प्राइभेट ओन बिजनेस हो कि च्यारिटेबल बिजनेस हो कि अथवा नन I'm an individual. यो मैले तपाईलाई कोर्समा पनि राखेको छु, मैले तपाईलाई युट्युबमा पनि राखेको छु। यहाँनिर तपाईले यदि तपाई पर्सनल आफ्नो नामबाट इन्डिभिजुअल एकाउन्ट बनाउन चाहनुहुन्छ र फेरि प्रोफेसनल र इन्डिभिजुअलमा फेरि झुकिन सक्नुहुन्छ र त्यसका लागि चाहिँ तपाईले पर्सनल अकाउन्ट बनाउने भन्ने कुरा चाहिँ तपाईले अघिल्लो भिडियो हेर्नुभयो भने त्यहाँ भेटाउन सक्नुहुन्छ र हामीले हाम्रो कोर्समा पनि यो कुरा अपडेट गरेका छौँ कि पर्सनल बेसमा चाहिँ कसरी अकाउन्ट बनाउने भनेर। अब यहाँनिर तपाई एलएलसी छ भने प्रायः जसो एलएलसी प्राइभेट ओन बिजनेस हुन्छ र प्राइभेट ओन बिजनेसमा क्लिक गर्नुहोस्। अब यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ तपाईको कम्पनीको बिजनेस नेम। अब त के नामले तपाईले आफ्नो कम्पनी अथवा एलएलसी बनाउनु भएको छ त्यो कम्पनीको पुरा नाम जुन तपाईको गभर्मेन्ट डकुमेन्टहरूमा देखिएको होस्, कम्पनीको नाम लेखिदिनुहोस्। त्यसपछि I confirm that my location and all this things is good भनेर तपाईले चाहिँ टिक लगाइदिनुहोस् र एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिदिनु। अब चाहिँ यसले तपाईलाई यहाँ पाँचवटा स्टेप देखाएको छ। पाँचवटा स्टेपमा अब तपाईले फर्म भर्नुपर्ने हुन्छ। Business information, seller information, billing, store र भेरिफिकेसन। म तपाईलाई सर्टमा भनिदिन्छु। बिजनेस इन्फर्मेसनमा चाहिँ तपाईले आफ्नो बिजनेसको डिटेल्स हाल्नुहुन्छ। सेलर इन्फर्मेसनमा तपाईले आफ्नो सहित बिजनेस सबैको कुराको डिटेल्स हाल्नुहुन्छ। बिलिङमा चाहिँ चार्ज मेथड तपाईको यसले एभ्री मन्थ $39 तपाईलाई चार्ज गर्छ। त्यो $39 चाहिँ कुन क्रेडिट कार्डबाट काट्ने हो त्यो क्रेडिट कार्डको डिटेल्स र तपाईले एमाजोन सेलर भएर सेल गरेर आएको जति पनि पैसा छ त्यो पैसा कुन अकाउन्टमा डिपोजिट गर्ने हो भनेर सोध्छ। त्यसको लागि तपाईले ब्याङ्कको डिटेल्स दिनुपर्ने हुन्छ र स्टोरमा चाहिँ तपाईले आफ्नो स्टोरको बारेमा चाहिँ म्यानेज गर्न सक्नुहुन्छ, जस्तो स्टोर नेमहरू लगायत धेरै कुराहरू। र भेरिफिकेसनमा लास्टमा चाहिँ तपाईलाई यसले केही आइडीहरू माग्छ, ब्याङ्क स्टेटमेन्टहरू माग्छ, त्यसै गरी केही गभर्मेन्ट आइडीहरू माग्छ। ल बिस्तारै अब हामी एक एक गरेर जाउँ। सबैभन्दा पहिले बिजनेस इन्फर्मेसन। अब बिजनेस इन्फर्मेसनमा अगाडि हामीले हालेको आफ्नो कम्पनीको नाम, अब तल यसले तपाईलाई रजिस्ट्रेसन नम्बर सोधेको छ जुन तपाईले एलएलसी रजिस्ट्रेसन गर्ने बेलामा पाउनु भएको हुन्छ, त्यसमा हेर्न सक्नुहुन्छ। तपाईको त्यो रजिस्ट्रेसन नम्बर चाहिँ यहाँ ल्याएर तपाईले राखिदिन सक्नुहुन्छ र तपाईको कम्पनीको रजिस्टर बिजनेस एड्रेस। अब तपाई नन रेसिडेन्ट एलएलसी छ भने चाहिँ तपाईले रजिस्टर एजेन्ट कसलाई राख्नु भएको छ, कुन एड्रेस राख्नु भएको छ, त्यो एड्रेस चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ र नेक्स्ट गरिदिनु। अब नेक्स्ट गरिसकेपछि तपाईलाई अब यहाँ सेलर इन्फर्मेसन यसले सोध्छ, तपाईको कन्ट्याक्ट पर्सन को हो, किनकि यहाँ त कम्पनी छ, त्यही भएर कम्पनीको कन्ट्याक्ट पर्सन को हो, कन्ट्याक्ट पर्सनको details, first name, middle name, last name, त्यसपछि कन्ट्री अफ सिटिजन, कुन देशको सिटिजन हो र कुन देशमा जन्मिएको, सबै डेट अफ बर्थ र कन्ट्री अफ बर्थ, त्यसै गरी रेसिडेन्ट एड्रेस। रेसिडेन्ट एड्रेसमा तपाईँ युएसमा हुनुहुन्छ भने युएस राख्न सक्नुहुन्छ र नेपालमा हुनुहुन्छ अथवा अरू कुनै देशमा हुनुहुन्छ भने त्यो देशको आफ्नो रेसिडेन्ट एड्रेस जुन चाहिँ यसले पछि तपाईँले भेरिफिकेसनको लागि माग्छ त्यो चाहिँ करेक्ट हुने गरी तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। अब यहाँनिर यसले सोधेको छ confirm if primary contact person भनेको छ। प्राइमरी कन्ट्याक्ट चाहिँ कस्तो टाइपको यो रिलेसन हो यो कम्पनीसँग भनेर, सो बेनिफिसियल ओनर हुनुहुन्छ अथवा लिगल चाहिँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ भनेर सोधेको छ। तपाईँ चाहिँ यसको ओनर पक्कै एलएलसी आफ्नो नाममा भएपछि ओनर हुनुहुन्छ, ओनरमा टिक लाउन सक्नुहुन्छ। Primary contact person is the only beneficial owner of the business भनेको छ। अब यहाँनिर चाहिँ तपाईँ एकजना मात्रै हो भने चाहिँ यस गर्ने, होइन भने नो गर्ने र अरू पनि छन् भने चाहिँ नो गरेर अरू पनि यसले एड गर्छ, त्यो चाहिँ एड गरिदिनु होला र लास्टमा चाहिँ I confirm गरिदिनुहोस् अनि नेक्स्ट गरिदिनुहोस्। अब यो बिलिङ सेक्सनमा चाहिँ तपाईँले एमाजोनमा गर्नुभएको सेलको पैसा कहाँ डिपोजिट गर्ने भनेर सोधेको हो, जहाँ चाहिँ तपाईँले आफ्नो ब्याङ्कको डिटेल्स, ब्याङ्कको नाम, त्यसै गरी राउटिङ नम्बर, एकाउन्ट नम्बर र एकाउन्ट होल्डरको नाम सबै लेखेर भेरिफाई ब्याङ्क एकाउन्ट गरिदिनु भयो भने अब चाहिँ यसले ब्याङ्क एकाउन्ट भेरिफाईका लागि तपाईँलाई अगाडि बढाउँछ र तपाईँको अकाउन्ट, यो ब्याङ्क एकाउन्ट चाहिँ भेरिफाईको लागि उसले काम सुरु गर्छ। अब यसले ब्याङ्क एकाउन्ट भेरिफिकेसन पेन्डिङ भनेको छ, यो मैले अगाडि नै भनिहालेँ तपाईँलाई। यसले चाहिँ अब सुरु गर्यो तपाईँको भेरिफिकेसन गर्नको लागि। अब यसले ब्याङ्कसँग कुराकानी गरेर हो कि होइन भनेर पत्ता लगाउँछ। त्यही मिन टाइममा चाहिँ तपाईँले अरू काम गर्न सक्नुहुन्छ र गर्नुहोस् कन्टिन्यू। अब यसले अघि मैले भनेको थिएँ बिलिङ सेक्सनमै तपाईँलाई मन्थली सब्सक्रिप्सन फीको विषयमा पनि भनेको थिएँ र यसले अब यहाँनिर तपाईँसँग क्रेडिट कार्ड अथवा डेबिट कार्डको डिटेल्स माग्छ। तपाईँले चाहिँ यहाँ सबै डिटेल्स, हाम्रो कार्ड नम्बर, एक्सपायरी डेट, त्यसै गरी कार्ड होल्डरको नेम र बिलिङ एड्रेस पनि राखेर फिलअप गर्नुपर्ने हुन्छ, जुन चाहिँ $39 तपाईँको पर मन्थ एमाजोनले चाहिँ तपाईँको एज अ सेलरलाई सबैलाई काट्ने गर्छ। र यो तपाईँको सुरुको मन्थ चाहिँ तपाईँको यो क्रेडिट कार्डबाट काट्छ भने जब तपाईँको सेल जेनेरेट हुन लाग्छ पछि चाहिँ सेलबाटै तपाईँको उसले सब्सक्रिप्सन फी काट्ने गर्छ। सो अब सबै डिटेल्स हालेर तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। अब नेक्स्ट गरिसकेपछि अब तपाईँ स्टोरमा आउनुभयो। अब स्टोर नेम मेन सबैभन्दा ठुलो कुरा चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ। स्टोर नेम भनेको तपाईँ पसलको नाम के राख्ने, जुन एमाजोनमा चाहिँ तपाईँको सामान लाइभ हुँदा तपाईँको बायरले चाहिँ तपाईँको नाम हेर्छ, नाम देख्छ होइन, नामै हेरेर किन्ने त होइन, तर पनि सामान किन्दा तपाईँको नाम अटोमेटिक त्यहाँ देखिन्छ। त्यही भएर अलिकति युनिक नेम होइन, तपाईँको फिजिकल पसल राख्दा तपाईँले के राख्नुहुन्थ्यो त्यसरी नै एउटा चाहिँ यो स्टोरको चाहिँ नाम दिनुहोस्, युनिक नाम चाहिँ यहाँ राखिदिनु होला। र अब तल जाउँ। अब यहाँनिर प्रश्न गरेको छ do you have universal product code भनेको छ। युपिसी जुन बारकोड हुन्छ तपाईँसँग त्यो छ भनेर सोधेको छ। हामीसँग स्टार्टिङमा हुँदैन, पछि किन्नुपर्ने हुन्छ, त्यसकारण अहिले हामी नो गर्छौँ। त्यसै गरी do you have any diversity certification भनेको छ। हामीसँग कुनै पनि प्रकारको डाइभर्सिटी सर्टिफिकेसन छैन, सो हामी यसलाई पनि नो गर्छौँ। र लास्टमा यसले सोधेको छ do you own a brand भनेको छ। तपाईँ कुनै ब्रान्डको ओन गर्नुहुन्छ, तपाईँसँग कुनै ब्रान्ड छ भनेर भनेको छ। सुरुमा ब्रान्ड हुँदैन, त्यसकारण यसलाई पनि हामी नो नै गर्छौँ अनि त्यसपछि नेक्स्ट गर्छौँ। अब चाहिँ फाइनली हामी भेरिफिकेसनको ठाउँमा आइपुग्यौँ। अब भेरिफिकेसनमा यसले आइडेन्टिटी र एड्रेस भेरिफिकेसन दुई प्रकारको भेरिफिकेसन गर्छ, जहाँ तपाईँले आफ्नो आइडी भेरिफिकेसन गर्नुपर्छ, आइडेन्टिफिकेसन, त्यसै गरी तपाईँले अघि हाल्नुभएको एड्रेस भेरिफिकेसन गर्दछ। अब यहाँ हामी सर आफ्नो आफूले हालेको सबै कुराहरू राइट रङ के छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एकपटक सबमिट भयो भने फेरि एडिट गर्न चाहिँ यो मिल्दैन, त्यस कारणले एकपटक यो सर हेर्ने र तल जानुभयो भने यहाँ प्राइमरी कन्ट्याक्ट इन्फर्मेसनको तल पासपोर्ट डकुमेन्ट भनेको छ। अब हामीले अगाडि पासपोर्ट हालेको भएर पासपोर्ट भयो, नेसनल आइडी अथवा तपाईँसँग अरू केही डकुमेन्ट छ भने चाहिँ तपाईँले त्यो तपाईँले अगाडि हामीले जुन प्राइमरी कन्ट्याक्टको इन्फर्मेसन हाल्ने बेलामा चाहिँ हाल्ने हो, त्यो चाहिँ तपाईँले जे भर्नुभएको छ त्यसको चाहिँ स्क्यान कपी यहाँनिर चाहिँ तपाईँले फोटो अपलोड गर्नुपर्ने हुन्छ। तपाईँसँग भएको डकुमेन्ट यहाँ अपलोड गरिदिनुहोस् र लास्टमा रहेको छ प्रुफ अफ एड्रेस। यो चाहिँ ब्याङ्क स्टेटमेन्टको आधारमा चाहिँ उनीहरूले प्रुफ अफ एड्रेस हेर्ने गर्छ। त्यसका लागि चाहिँ तपाईँले आफ्नो ब्याङ्कको लास्ट 3 मन्थ अथवा 2 मन्थ 1 मन्थको चाहिँ स्टेटमेन्ट डाउनलोड गरेर चाहिँ यहाँनिर चाहिँ अपलोड गरिदिनु पर्ने हुन्छ। अब एलएलसीको छ भने एलएलसी गर्दा पनि हुन्छ। तपाईँ जो प्राइमरी कन्ट्याक्ट पर्सन छ उसको पनि हाल्दा हुन्छ। यहाँनिर त्यो एड्रेस चाहिँ हामीले अगाडि हालेको एड्रेससँग चाहिँ एकदमै म्याच चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले एकदमै यहाँनिर चाहिँ ध्यान दिनुहोला। प्रायः जसो रोकिने अथवा यो अप्रुभ नहुने कारण चाहिँ प्रुफ अफ एड्रेसमै हुन्छ, एड्रेस भेरिफिकेसन नहुने प्रायः जसो बाहिरको लागि हुन्छ। युएसमा हुनुहुन्छ भने चाहिँ प्रायः यो समस्या खासै आउँदैन। अब तपाईँले अपलोड गरिदिइसकेपछि नेक्स्ट गर्नुहोस्। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो सबै तपाईँले फिलअप गरिसक्नुभयो र एड्रेस भेरिफिकेसन पेन्डिङमा छ, ब्याङ्क भेरिफिकेसन पनि पेन्डिङमा छ। यो चाहिँ तपाईँको अपडेट हुन केही टाइम लाग्छ, 24 आवरमा पनि हुन्छ, कहिलेकाहीँ टाइम पनि लाग्छ। र अर्को कुरा तपाईँको यहाँनिर एड्रेस भेरिफिकेसनको लागि यदि तपाईँ युएसमा हुनुहुन्छ भने प्रायः जसो चाहिँ एमाजोनले एउटा पोस्ट कार्ड पठाउँछ, जहाँ चाहिँ 4 अङ्क 5 अङ्कको एउटा नम्बर पठाएको हुन्छ। त्यो चाहिँ लास्टमा चाहिँ हामीले इन्टर भेरिफिकेसन कोड भनेर यहाँनिर चाहिँ त्यो पेपर तपाईँको मेलमा आइसकेपछि मेल बक्समा आउँछ, फिजिकल आउँछ त्यो चाहिँ, र यहाँ राखेर सबमिट गरिदिनु भयो भने चाहिँ तपाईँको एड्रेस भेरिफिकेसन हुन्छ र तपाईँको अकाउन्ट रेडी टु गो हुन्छ। त्यसपछि मजाले सामान लिस्ट गरेर बेच्न सक्नुहुन्छ। सो यसरी नै हो तपाईँको एलएलसीको बेसमा चाहिँ तपाईँले सेलर अकाउन्ट बनाउने। र यदि एलएलसी छ, तपाईँको काम भइरहेको छैन, तपाईँले प्रत्येक वर्ष ट्याक्स मात्रै तिरिरहनु भएको छ भने तपाईँको लागि बेस्ट वे हुनसक्छ सेलर अकाउन्ट खोलेर केही न केही सामानहरू बिस्तारै बेच्दै गर्दा, सानो रकमबाट सुरु गर्दा हुन्छ। तर तपाईँले चाहिँ आफ्नो एलएलसीलाई त्यतिकै राखिरहनु पर्दैन, त्यसले पनि काम पाउँछ र तपाईँले एक्स्ट्रा एलएलसी एमाजोनकै लागि खोलिरहनु पनि पर्दैन। सो यसरी नै एलएलसीको बेसमा हामी एमाजोन सेलर अकाउन्ट ओपन गर्न सक्छौँ। So thank you for watching.
यसरी तपाईँले आफ्नो सेलर अकाउन्ट ओपन गर्न सक्नुहुन्छ आफ्नो एलएलसीको बेसमा, अनि मजाले तपाईँ बिजनेस गर्न सक्नुहुन्छ एमाजोन सेलर बनेर। यस्तो धेरै जानकारीका लागि तपाईँ हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हामी चाहन्छौँ हामीले तपाईँका लागि तयार गरेका भिडियो सबैभन्दा पहिले तपाईँको स्क्रिनमा पुगोस्।